गृहमन्त्री नारायणकाजी श्रेष्ठको भ्रष्टाचारी छोप्ने अठोटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अड्को। ललिता निवास जग्गा प्रकरणमा सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन राय दिने न्यायाधीश 2 वर्षदेखि जिम्मेवारी विहीन। अधिकांश केन्द्रीय सदस्यहरूले सभापतिको बचाउमा उत्रिएपछि रक्षात्मक भए नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापा। सुनकाण्डको अनुसन्धान कायमै, भन्सारका प्रमुख भने फेरबदल। त्रिभुवन विमानस्थलबाट भन्सार प्रमुख पोखरेललाई हटाएर पाण्डेलाई दिइयो जिम्मेवारी। गगन कुमार थापा, रविन्द्र मिश्रा, सोभिता गौतम सहित चुनावी खर्च सार्वजनिक नगर्ने र निकै सुशासनका कुरा गर्ने 2435 जना नेताहरूलाई निर्वाचन आयोगले गर्यो कारबाही। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका मध्ये 5 जना अस्पताल भर्ना। आँखाको अपरेसन गराउँदै मिनबहादुर गुरुङ। गृहमन्त्रीको जिम्मेवारीले हद नागेको र सुन तस्करको पुरा अनुसन्धान नभएसम्म नछाड्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। पत्रकार कुटेको आरोपमा आरोप लागेका जिल्ला संयोजकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो निलम्बन। चर्चामा आएका सबै काण्ड छानबिन हुनुपर्ने नेपालले नेकपा एमालेका नेता प्रदेव ग्यावालीको माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कुराकानी भइसकेको छ। शीर्ष नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाड्ने धनराज गुरुङको भनाई। नेपालमै सम्भवतः हुने उपचार विदेशमा गराउने भिभिआइपीको खर्च राज्यले नबेहोर्ने स्वास्थ्य मन्त्री मोहन बस्नेतको घोषणा। केपी शर्मा ओलीलाई दीपशिखाको प्रश्न, धादिङमा समातिएको तपाईँले सुन काठमाडौँ पुग्दा पितल कसरी भयो जवाब छ। भ्रष्टाचारको नेक्सस निकै ठुलो छ, सत्तारूढ दल गठबन्धन पनि शुद्ध छ भन्न नसकिने गृहमन्त्री नारायणकाजी श्रेष्ठको चेतावनी। सीमासँग सम्झौता कार्यान्वयन गर्न दबाब दिएर फर्कियो चिनिया टोली र 100 रुपियाँभन्दा बढीको सामान भन्सार तिर्नुपर्ने निर्णयको विरोधमा सीमावासी नेपालीहरू आन्दोलित। सुनचाँदी व्यवसायीसँग घुस लिएको आरोपमा निलम्बित डीएसपी केसीलाई गृह मन्त्रालयले गर्यो बर्खास्त। चुनाव खर्च नबुझेको सूचीमा परेपछि डाक्टर सोभिता गौतमले जनाइन् आपत्ति। आगामी निर्वाचनमा काङ्ग्रेस एक्लैले लड्ने आँट गर्नुपर्ने शेखर कोइरालाको भनाई। प्रभु शाहलाई कारवाही तथा जेल हाल्नुपर्ने माग गर्दै रौतहटमा सत्तारूढ दल गठबन्धनले गरे प्रदर्शन। यता शेखर कोइरालाले भने कार्यक्रममा नआए पनि गगनजी रिसाउनु भएको छैन। उता गृहमन्त्री र केपी शर्मा ओलीको भयङ्कर लडाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री नारायणकाजी श्रेष्ठको अभियान अर्थात् भ्रष्टाचारी समाउने अभियानलाई नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला देखि नसही भएको छ। घुस लिने र दिने दुवै देशका शत्रु हुन्, यो भनाई नेपालका एकीकरण गर्ने पृथ्वी नारायण शाहको हो। घुस लिने दिने विषय यसरी झाँगियो कि यसले मानिसमा अधिक धनी र सम्पन्नशाली बन्ने सपना उच्च बनाइदिएको छ। भ्रष्टाचारको सङ्कुचमा नेपालको स्थान पुच्छरमा र दयनीय रहेको छ। तर पछिल्लो समय सरकारले चालेका कदमबाट भने जनतामा आशा जगाउन थालेको छ, चासो बढ्न थालेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा होस् वा ललिता निवासको जग्गा प्रकरणमा क्विन्टल सुन तस्करी नै किन नहोस्, भ्रष्टाचार व्याप्त छ भन्ने तथ्य लुकेको छैन। छिटो धनी बन्ने र श्रम नगरेरै विलासी जीवन बिताउने मानिस यस्ता खाले कुकर्ममा विश्वास राख्ने गरिरहेका छन्। तपाईहरूलाई र हामीहरूलाई दर्शक महानुभावहरू छर्लङ्ग थाहा भएको कुरा हो। गरिब आफ्नो पेटमा आहार भन्दै व्यस्त भन्दा केही ठुला भनिएका र राज्यको विभिन्न तहमा पहुँच पुर्याएकाहरूले भ्रष्टाचारको जालोलाई व्यवस्थित बनाई छाडेका हुन्छन्। यसले गर्दा तस्करी, दलाली र राज्य विरुद्धका अपराध संक्षिप्त रूपमा संरक्षित पर्याय बन्न पुग्छन्। यही पेरिफेरीमा चर्चित काण्डहरू घटेको बताइएको छ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपी नेताहरू अहिले पूर्वपक्षका लागि थुनामा छन्। ललिता निवासको जग्गा प्रकरणमा पक्राउ पर्नेहरू क्रम नै जारी छ। केही माथि अनुसन्धान चलिरहेको छ, तर यी काण्डहरूको सापेक्ष नहुँदै फेरि क्विन्टल सुन तस्करीको विषय सार्वजनिक गरेकोमा सरकारलाई सलाम नै भन्नुपर्दछ। भेप मार्फत ल्याइएको सुनको 10 गुणा बढी परिणाममा तस्करी भएको भनिएका सुन कसको हो, यो आम प्रश्न बनेको छ। सत्ता पक्षकै केही नेता र सांसदहरूले गृहमन्त्रीमाथि प्रश्न समेत उठाइरहेका छन्। दर्शकबिन, यता केपी शर्मा ओलीले यस्तो आक्षेप लगाइराख्दा यता उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले भने भ्रष्टाचारको कुनै पार्टी पनि नहुने र त्यो आफ्नै पार्टी वा अन्य जुनसुकै पार्टीभित्र पनि भए कारबाहीको दायरामा ल्याएरै छाड्ने प्रण समेत गरेका छन्। मन्त्री श्रेष्ठले भने झैँ नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका कानुनी मन्त्री धनराज गुरुङले ठूला ठूला सबै नेताको सम्पत्ति छानबिनको माग राख्दै ठूला सबै काण्डको फाइल खोल्नुपर्ने जिकिर गरेका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचार मुलुकको पहिलो समस्या बने तापनि नियन्त्रणमा दलीय एकता भने पटक्कै देखिएको छैन, तर सरकारले यति बेला गरिरहेको छ। काङ्ग्रेस बैठकमै नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेपछि पूर्वपक्षका लागि थुनामा रहेका बालकृष्ण खाँड बचाउको माग नै उठेको छ। दर्शक महानुभावहरू, यस्ता थुप्रै वृत्तान्तहरू छन् जसले दलीय चासो नियन्त्रण भन्दा पनि आफ्नै नेताहरूको बचाउ गर्न बाध्यता रहेको छ। सुन तस्करी प्रकरणमा नाम जोडिएका व्यापारिक दीपक मल्होत्राको तस्बिरसँग समाचार प्रकाशन भएको विषयमा केपी शर्मा ओलीले आपत्ति नै जनाएका छन्। दर्शक महानुभावहरू, सुन तस्करीमा मल्होत्राको नाम जोडिनु पुगेको छ। यसअघि पनि 33 किलो सुन प्रकरणमा उनको नाम जोडिन पुगेको थियो। उनीमाथि सर्वसाधारणमा चासो देखिएको छ, तर उनी आफैले भने यो कुरा ठाडै अस्वीकार गरेका छन्। सुन तस्करीको जालो कहाँ छ र कसरी फैलिएको छ भन्ने विषयमा सार्वजनिक हुन नसक्दा र साना भरियाहरू मात्रै पक्राउ गर्दा भने सरकार र राजनीतिक दलमाथि नै प्रश्न गम्भीर बन्न पुगेको छ। यसमा राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धान र त्यसको प्रवक्ति विवरणपछि मात्रै विश्वसनीयता बढ्ला कि केपी शर्मा ओलीले झैँ गाली गरेरै नेताहरूले उल्टै काम गरिरहेका गृहमन्त्रीलाई फसाउने कोसिस होला। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्नुहुन्छ? We want गृहमन्त्री भन्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार प्रमुखबाट पोखरेललाई हटाएरै पाण्डेलाई जिम्मेवारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार प्रमुखबाट अरुण पोखरेललाई हटाएर सचिव टेकराज पाण्डेलाई जिम्मेवारी दिएको छ। एक साता अघि 100 किलो सुन बरामदको प्रकरणले चर्चा पाइरहेका बेला अर्थ मन्त्रालयले पोखरेललाई हटाएर विमानस्थलको भन्सार कार्यालयको प्रमुखको जिम्मेवारी पाण्डेलाई दिएको हो। गत आइतबार मात्रै राष्ट्रिय किताबखानाको महानिर्देशकबाट अर्थ मन्त्रालयमा सरुवा भएका पाण्डेले विमानस्थल प्रमुखको जिम्मेवारी पाएका हुन्। दर्शकबिन, यसैबीच यता बालुवाटार स्थित ललिता निवास जग्गाको 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन राय दिने न्यायाधीश विनोद कुमार गौतमको 2 वर्षदेखि जिम्मेवारी खोसिएको खुलासा भएको छ। न्यायाधीश गौतमको जिम्मेवारी खोसिँदै उनलाई न्याय परिषदमा लगेर थन्काइएको छ। न्याय परिषद स्रोतका अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध मुद्दा दर्ता गरेपछि नै गौतमको आचरणमाथि प्रश्न उठेको थियो। त्यसको केही समयसम्म पहुँचको भरमा उनले नियमित काम कारबाही समेत गरेका थिए, तर विगत 2 वर्षदेखि भने उनलाई जिम्मेवारी विहीन बनाएर परिषदले आन्तरिक छानबिन समेत गरिरहेको बुझिएको छ। उनको काम भनेको अहिले कार्यालय आएर हाजिर लगाउने मात्रै हो। हामीले आन्तरिक रूपमा उहाँमाथि छानबिन गरिरहेका छौँ, परिषदले स्रोतले भनेको छ। यसअघि 2076 माघ 22 गते ललिता निवासको जग्गा नमिना गरी भ्रष्टाचार गरेको प्रकरणमा अख्तियारले न्यायाधीश गौतमलाई पनि प्रतिवादी बनाएको थियो। दर्शक महानुभावहरू, ललिता निवास जग्गा प्रकरणमा सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन राय दिने व्यक्तिलाई 2 वर्ष जिम्मेवारी विहीन बनाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 22 मध्ये 5 जना निरन्तर अस्पतालमा रहेका छन्। 69 वर्षीय मिनबहादुर गुरुङ, 70 वर्षीय सुधीर शाह, 82 वर्षीय धर्मप्रसाद गौतम, 48 वर्षीय सिद्धिका खेतान र 77 वर्षीय कलाधर देउज अस्पतालमा रहेका छन्। यीमध्ये गौतमलाई 24 घण्टा अक्सिजन दिनुपर्दछ। अन्यमा पनि अक्सिजन लेभल तलमाथि भइरहेको बताइएको छ। दर्शक महानुभावहरू, अस्पतालमा रहेका मध्ये देउजा क्यान्सर चौथो स्टेजका बिरामी हुन्। गौतमलाई पनि प्रोटेस्ट दम लगायतको समस्या भएको बुझिएको छ। दर्शक महानुभावहरू, अन्तत ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका मध्ये 5 जना अस्पतालमा आँखाको अपरेसन भने मिनबहादुर गुरुङले गर्दैछन् भनेर खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सुशासनको कुरा हाँकेर जितेका सांसदहरूले यति बेला गगन कुमार थापा, रविन्द्र मिश्रा, सोभिता गौतम सहित चुनावी खर्च सार्वजनिक नगर्ने 2435 जनालाई निर्वाचन आयोगले कारवाही गरेको छ। निर्वाचन आयोगले गत मङ्सिरमा सम्पन्न चुनावको खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई जरिमाना गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभातर्फका गरी 2435 उम्मेद्वारलाई 15,000 रुपियाँका दरले जरिमाना गरेको छ। उम्मेद्वारहरूलाई आयोगले गत वैशाख 4 गतेको निर्णय अनुसार निर्वाचन खर्च विवरण सार्वजनिक गरी त्यसको जानकारी दिन निर्देशन दिएको थियो। उनीहरूले नमानेको अवस्था रहेको छ। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसका महामन्त्री गगन प्रतिनिधि सभा सदस्य गगन थापा, विजय गच्छेदार, राष्ट्रिय स्वतन्त्र पार्टीकी सविता गौतम, नेकपा एमालेका नेता राजन भट्टराई, पूर्व मुख्यमन्त्री शेरधन राई, नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेल, खानेपानी मन्त्री महेन्द्र राय यादव लगायतलाई खर्च विवरण नबुझाएकोमा आयोगले जरिवाना गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले बझाङ जिल्लाका पार्टी संयोजक नगेन्द्र खड्कालाई पदबाट निलम्बन गरेको छ। जिल्लाका एक सञ्चारकर्मीलाई हातपात गरेको आरोप लागेपछि अनुशासन समितिको सिफारिसमा महामन्त्री डाक्टर मुकुल ढकालले निलम्बन गरेका हुन्। यसैबीच खड्काले बझाङको सामुदायिक रेडियो खप्तड आवाज र नेपाल एडल अनलाइनमा कार्यरत पत्रकार मण्डपलाई सोमबार घरबाटै अपहरण गरेर होटलमा लगी कुटपिट गरेको आरोप लगाइएको छ। सोही विषयलाई लिएर पत्रकार कुटेको आरोपमा लागेका जिल्ला संयोजकलाई रासपाले निलम्बन गरेको छ।